माघको 1 गते यानि कि माघे संक्रान्तिको दिनदेखि रिलिज भएका तीनवटा नेपाली चलचित्रहरू गोबर गणेश, त्यसैगरी मिरमिरे, त्यसैगरी भाइरल गोर्खेले आजको दिनमा 4 दिनलाई पुरा गरेका छन्। र चारौं दिनलाई पुरा गर्दा गर्दै चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी आज आइतबारको दिनमा कति कमाए र भोलि सोमबारदेखि स्थिति के छ, अब कहिलेदेखि चलचित्रहरूको राँको बल्ला, को सिद्धिएला, कुन हिट होला, के अवस्था छ, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित, बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र गोबर गणेशको बारेमा। चलचित्र गोबर गणेशको विषयमा चर्चा गर्ने भने गोबर गणेश यति बेला खासै सन्तोषपूर्ण अवस्थाबाट गुज्रिरहेको छ भनेर भन्न चाहिँ मिल्दैन। हुन चलचित्रको कन्टेन्टलाई हेर्ने हो भने एकदम बवाल छ। साँच्चै नै बल्छी ध्रुवले यो लेभलको एक्टिङ गर्लान्, यो लेभलको फिल्म बनाउलान् भनेर मैले एक्सपेक्ट पनि गरेको थिइनँ। एकदम मास्टरपिस मुभी बनाएका छन्। कमेडी, रोमान्स, त्यसै गरी इमोसन्स, स्ट्रगल, विशेष गरी गरिबीमा बाँच्न कति गाह्रो हुन्छ र गरिब आमाले आफ्नो छोराको लागि कतिको सेक्रिफाइस गर्न सक्छिन्, के के गर्छिन् त, छोराले पनि आफ्नो आमाको सपना पुरा गर्नको लागि के के गर्छ, गरिबीको पराकाष्ठमा हुने दुःखहरूलाई देखाएको निकै भावुक बनाउने फिल्म हो भनेर भन्न सकिन्छ चलचित्र गोबर गणेश, जसभित्र बल्छी ध्रुवेको अभिनय पनि बब्बाल धमाकेदार छ भने पदम तामाङ, वर्षा शिवाकोटी लगायतका सम्पूर्ण कलाकारहरूको जबरजस्त अभिनयले फिल्म मास्टरपिस बनेको छ। वेल क्राफ्टेड मुभी हो भनेर भन्न सकिन्छ। तर बबाल मुभी हुँदाहुँदै पनि बुकिङ चाहिँ अलिकति बबाल नभएको हो कि कलेक्सन चाहिँ अलिकति बबाल नभएको हो कि भन्ने देखिएको छ। हुन त यति बेला नेपाल नै चुनावमय बनेको छ। यति बेला नेपाल राजनीतिक कुराहरूमा बढी फोकस छ पुरै नेपालीहरू सबैजना। त्यसैमाथि बालेन शाह अब यता झापा 5बाट उठ्ने भएपछि त झनै यहाँ त एकदम इन्ट्रेस्टिङ बनेको छ माहौल। के होला, कसो होला, कसले के भन्छ, यही कुराहरू चलिरहेको छ। कहाँ भोट हाल्ने, कसले जित्ला, यस्तै कुराहरू चलिरहेको छ। अब यो बिचमा चाहिँ चलचित्र क्षेत्र अलिकति ओझेलमा परेको देखिएको छ र राम्रा चलचित्रहरू आउँदा पनि नचलेका हुन् कि भन्ने देखिएको छ। गोबर गणेशको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा यो चलचित्रले करिब करिब 23देखि 25 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाइएको थियो र आजको दिनमा चलचित्रले त्यति बबाल चाहिँ गर्न सकेन। करिब करिब 4-5 लाख रुपियाँ बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ र टोटलमा यसको बक्स अफिस कलेक्सन करिब 28देखि 30 लाखसम्म भएको हुन सक्ने अनुमान लगाइएको छ। यसरी हेर्दाखेरि यो चलचित्र गाह्रो अवस्थाबाट गुज्री चाहिँ पक्कै पनि रहेको छ भनेर भन्न सकिन्छ। तर परीक्षा छ है यसको, कहिले भन्दाखेरि मङ्गलबार र बुधबारको दिन, र हामीलाई विश्वास छ कि यो चलचित्रले त्यति बेलाको परीक्षामा पास हुनेछ। अब भएन भने चाहिँ त्यसपछि गयो भन्नुपर्छ, राम्रो फिल्म पनि चलेन भन्नुपर्छ। तर चल्छ, मेरो मनले भन्छ पक्कै पनि दर्शकले राम्रो फिल्मलाई चिन्नेछन् र मङ्गलबार बुधबारदेखि यो फिल्मले ग्रोथ लिनेछ, साथ सपोर्ट पाउनेछ, पकड लिनेछ भन्ने विश्वास मैले लिएको छु। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। फिल्म हेरेर आउनुभयो भने साँच्चै नै कस्तो लाग्यो आफ्नो अनेस्ट रिभ्यू दिन पनि नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र मिरमिरेको बारेमा। मिरमिरे दयाहाङ राई र प्रकाश सपुतको एकदमै भावुक बनाउने मार्मिक फिल्म हो भनेर भन्न सकिन्छ। इमोसनल मुभी हो, विशेष गरी बच्चाको इमोसनसँग सम्बन्धित छ। आमासँग बिछोडिएपछि एउटा बालकले देखाउने भावनात्मक प्रतिक्रियाहरूलाई निकै सुन्दर तरिकाले प्रस्तुत गरिएको फिल्म हो। एकदमै तपाईँलाई भावुक बनाउने खालको, एकदमै साइकोलोजिकल्ली टच गर्ने खालको मुभी हो भनेर भन्न सकिन्छ। ग्याम शेर्पाको योभन्दा अगाडिको फिल्म कारसाङ फ्लप नै भए पनि लगभग राम्रै कमाएको थियो। 2 करोड लगभग लगभग कमाएको हामीले त्यति बेला कुरा गरेका थियौँ। यति बेला चाहिँ अलिकति गाह्रो अवस्थाबाट गुज्रिरहेको छ चलचित्र मिरमिरे। अब प्रकाश सपुतको पनि पछिल्लो समयमा फिल्महरू सफल हुन सकिरहेका छैनन्। दयाहाङ राईको पनि अवस्था त्यस्तै छ। बल्ल बल्ल जारी 2 सफल भएको थियो, तर पनि पछिल्लो समयमा उनको क्रेज इभन पूर्वतिर पनि त्यति बबाल देख्न सकिएको छैन। यो चलचित्रको पनि आज एडभान्स बुकिङ मैले देखाएको थिएँ, पुरै सेतै सेतो सेतो हाँपल्टाएको अवस्था थियो धेरै ठाउँमा, कता कता अलिअलि थियो, नत्र भने म्याक्सिमम ठाउँमा सेतै। आज यो चलचित्रले करिब करिब 2-3 लाख रुपियाँ कमायो भनेर हामीले जानकारी प्राप्त गरेका छौँ र यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन चाहिँ करिब करिब 26-27 लाखसम्म भएको हुन सक्ने अनुमान लगाइएको छ। जे होस्, अब गोबर गणेशसँग लगभग लगभग टक्करमा छ, अलिकति थोरै कम होला बक्स अफिस कलेक्सन, तर यसलाई पनि भयङ्कर गाह्रो छ है। परीक्षाको दिन यसको पनि मङ्गलबार र बुधबारको दिन रहेको छ। पास हुन सक्छ कि सक्दैन त्यो त समयले बताउला, तर अलिकति गाह्रै अवस्था देखिएको छ, किनभने कन्टेन्ट त्यति बवाल छ भन्ने प्रतिक्रिया चाहिँ अलिकति छैन। मलाई पनि जो ठिकै लाग्यो, फिल्म चाहिँ राम्रै लाग्यो, तर ब्लकबस्टरै बन्ने खालको फिल्म चाहिँ अलिकति होइन कि जस्तो लागेको। तर पनि हिट चाहिँ यतिको फिल्म हुनुपर्छ है भन्ने विचार हो। दयाहाङ राईको फ्यानहरूले, प्रकाश साबुतको फ्यानहरूले पक्कै पनि सपोर्ट दिनुपर्छ यति बेला, किनभने ब्याक टु ब्याक फ्लप भइरहेको छ। यो फिल्मलाई साथ सपोर्ट दिनु होला, यो चाहिँ मेरो अनुरोध रहेको छ। अब हेरौँ के हुन्छ भविष्यमा, जसले जित्छ त्यही नै सिकन्दर हो भनेर भन्न सकिन्छ। जो जिता वही सिकन्दर, जो हारा वही बन्दर। अब के गर्ने, को जित्छ को हार्छ त्यो समयले बताउँछ। अब हामी चर्चा गरौँ चलचित्र भाइरल गोर्खेको बारेमा। भाइरल गोर्खे सौगात मल्ल र सृष्टि श्रेष्ठको निकै दमदार फिल्म हो भनेर भन्न सकिन्छ। विशेष गरी यो फिल्म एउटा के कारणले पनि दमदार छ भने युनिक छ, फरक फिल्म छ। हुन त नेपालमा फरक फिल्म आएपछि फेरि अलिकति मान्छेहरूलाई पच्न गाह्रो हुन्छ, तर पनि यो फिल्म फरक भए पनि अलिकति हामीले कनेक्ट गर्न सक्ने खालको स्टोरी छ है पक्कै पनि, किनभने टिकटक धेरैले चलाउँछन्, टिकटकमा भाइरल पनि धेरैजना हुन्छन्। हो, त्यही टिकटकमा भाइरल हुने एउटा गाउँको सिधा सादा केटोको कथा हो। ऊ भाइरल हुनुको लागि के के गर्छ, किन भाइरल हुन चाहन्छ, भाइरल हुनु पछाडिको मोटिभ के छ र भाइरल भइसकेपछि साँच्चै नै के हुन्छ, के बबालै हुन्छ त भाइरल भएपछि, के लाइफ सेट हुन्छ भाइरल भएपछि, हो त्यो कुरा देखाइएको छ। खासमा सोसियल इम्प्याक्ट कति ठुलो हुँदो रहेछ भन्ने कुरा देखाइएको छ। वास्तवमा युवाको सङ्घर्षको कथालाई निकै राम्रो तरिकाले प्रस्तुत गरिएको छ। नेपाली कथासँग एकदमै मिल्ने खालको स्टोरी है। नेपाली प्रायको यस्तो हुन्छ है, विशेष गरी ग्रामीण भूभागमा त अझै यो ठ्याक्कै कनेक्ट गर्न सक्ने खालको स्टोरी छ। पाडे गाउँको गोर्खाको त्यो कथाले साँच्चै नै एउटा टिपिकल नेपाली गाउँले केटोको चरित्रलाई प्रदर्शन गर्छ भनेर भन्न सकिन्छ। सोझो सिधा सादा केटो जसले एउटा टिकटक स्टार युवतीलाई माया गर्छ, उसको प्रेम प्रसङ्ग कस्तो हुन्छ, ऊ भाइरल हुनुको लागि के के गर्छ, भाइरल भएपछि के हुन्छ, त्यसपछि आउने समस्याहरू के के छन् र अन्तमा के हुन्छ, उसको प्रेम सफल हुन्छ अथवा हुँदैन, यावत विषयवस्तुहरूलाई उठाइएको एकदमै कमेडी, एक्सन, रोमान्स, सोसियल इस्युजहरूलाई पनि देखाइएको साँच्चै नै मास्टरपिस मुभी हो भनेर भन्न सकिन्छ। फुल पैसा वसुल इन्टरटेनिङ मुभी हो चलचित्र भाइरल गोर्खे। तर मुभी त इन्टरटेनिङ हो, बवाल हो, तर कलेक्सन भने यसको पनि बवाल हुन सकिरहेको छैन। यो चाहिँ बडो मुटुमाथि ढुङ्गा राखी भन्नु परेको छ। चलचित्रको बक्स अफिस कलेक्सन 15-16 लाख बराबरको भएको हिजोको दिनसम्ममा, आजको दिनमा यसले त्यही हो 2-3 लाख रुपियाँ कमायो होला भनेर अनुमान लगाउन सकिन्छ र टोटलमा चाहिँ यसको बक्स अफिस कलेक्सन करिब करिब 18 लाखको वरिपरि रहेको हुन सक्ने अनुमान लगाएको छ। गाह्रो भइरहेको छ, ऐया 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 आत्तो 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 भइरहेको छ, कुन बेला पल्टिने हो थाहा छैन, बल्ल बल्ल सास उडाइरहेको छ। यसको पनि परीक्षा मङ्गलबार र बुधबारको दिन रहेको छ। अब भोलिको दिन कस्तो हुन्छ त्यो भोलि थाहा होला, तर भोलि पनि त्यति बवाल हुन सक्ने सम्भावना छैन। मङ्गलबारको दिनमा एउटा पकड लिन सक्यो र एक्सपोनेन्सियल ग्रोथ लिन सक्यो भने फेरि चलचित्र सफल पनि हुन सक्छ भन्न चाहिँ सकिँदैन। हेरौँ अब के हुन्छ, यस्तै पारा चल्दै गयो भने त तिनवटै फिल्म फ्लप हुन सक्ने सम्भावना पनि छ। हेरौँ, एउटा न एउटाले चाहिँ पकड लिनुपर्ने हो भन्ने चाहिँ मेरो विचार हो। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूले तिनटै फिल्म हेर्नुभयो भने कुन चाहिँ सबैभन्दा बबाल लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँहरूले कुन फिल्म हेर्नुभयो अथवा कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepali cinema. Have a good time. Bye bye.